दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय विकासमा सहकारी, सहकारीभित्र पनि रहेको कृषिसँग जोडिएको सहकारीको विकास र त्यसको प्रवर्धनको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयमा कुराकानी गर्न आज हाम्रा माझ साना किसान कृषि सहकारी संस्था लिमिटेड सानोश्रीका अध्यक्ष धर्मराज थापा हाम्रा माझ हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको यो मुलुकको समृद्धिको निम्ति सहकारीको भूमिका, सहकारीको योगदानलाई यहाँले कसरी हेर्नुहुन्छ?
वास्तवमा नेपालको परिवेशमा हेर्ने हो भने राज्यले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति जुन छ, यो भित्र रहेको साना किसान कृषि सहकारी संस्था र समग्रतामा सहकारी क्षेत्रले वास्तवमा राष्ट्रले लिएको, सरकारले लिएको जुन अहिलेको लक्ष्य छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्यसँग त्यसलाई साकार पार्नका निम्ति सहकारीको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र सहकारी त्यो ढङ्गबाट लाग्नुपर्छ भन्ने बुझाइ छ।
त्यसका लागि हामीसँग त तीन किसिमको सरकार छ होइन? यति बेला सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ र स्थानीय स्तरमा थुप्रै सरकारहरू छन्। यी सरकारहरूले कस्तो किसिमको नीति तथा कार्यक्रम बनायो भने त्यो किसिमको लक्ष्य हासिल गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा सरकारले अङ्गीकार गरेको कुरा र सरकारले सहकारीका क्षेत्रमा अवलम्बन गरेका कार्यनीतिहरू र अहिले नेपालको संविधान 2072 ले सहकारी ऐन र सहकारीका क्षेत्रमा गरिएका जुन कुराहरू छन्, भनिएका जुन कुराहरू छन् र लेखिएका जुन कुराहरू छन्, अहिले व्यवहार त कार्यान्वयनका क्षेत्रमा जसरी जनताको बिचमा जानुपर्ने हो त्यो नगएको देखिन्छ र यसमा कार्यान्वयनको पक्ष अलि फितलो देखिन्छ, थोरै फितलो देखिन्छ। यसलाई अलि प्रभावकारी ढङ्गले जनताका बिचमा सहकारीका क्षेत्रमा सरकारले लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
जसरी सहकारीलाई एउटा नारा बनाएर अगाडि बढियो, गाउँ गाउँमा सहकारी होइन, घर घरमा रोजगारी भन्ने, त्यो किसिमको सहकारी शिक्षा अहिले पनि आम जनमानसमा नपुगे हो भन्ने लाग्छ यहाँलाई?
ओहो, किन हो त भन्दा सहकारीका माध्यमबाट हामीले हिजो खास गरी 2051 सालको मनमोहनको सरकारदेखि यता लिएर हेर्दै आउने हो भने सरकारले लिएको लक्ष्य, उद्देश्य र त्यसका व्यवहारहरू अलि फरकै देखिए र सहकारीले आफ्नो उद्देश्य प्राप्ति गर्नका निम्ति, आफ्नो उद्देश्य लक्ष्य पुरा गर्नका निम्ति जनताको बिचमा जाने, जनताका सेवा सुविधाका कुराहरूभन्दा पनि बढी जुनसुकै सहकारीले पनि ऋण लगानी गर्ने, जनताबाट ब्याज असुली गर्ने र जनताका क्षेत्रमा जुन सुविधा दिनुपर्ने हो त्यतातिर ध्यान नदिएको देखिन्छ। यसका सन्दर्भमा पहिलो सरकार नै यसको चाहिँ मूल त कारक हो भन्ने म ठान्छु। किन त भन्दा जसरी राज्यले आफूले दिनुपर्ने खास गरी किसानका क्षेत्रमा तपाईँको चाहिँ मल, बिउ, बिजन जस्तो अहिलेका आधुनिकीकरण सामानहरू, मेसिनरी सामानहरूदेखि यी सारा सबै चिजहरू छन्, यसलाई जनताको बिचमा लैजानका निम्ति, जनतासँग प्रत्यक्ष पुर्याउनका निम्ति राज्यले सहकारीका माध्यमबाट लैजानुपर्ने हो, तर त्यो देखिएन। र अहिले तीन तहको सरकारमा पनि अलिकति पहुँच राख्ने सहकारीहरू, अलिकति मन्त्रीहरूसँग सम्बन्ध राख्ने सहकारीहरू, त्यो खालका सहकारीहरूले बढी त्यसबाट सुविधा लिने र ग्रामीण क्षेत्रमा रहेका, कृषिकै क्षेत्रमा काम गर्ने ग्रामीण क्षेत्रमा रहेका सहकारीहरूले अहिले पनि त्यसको सदुपयोग, त्यसको आफ्नो अधिकार राज्यबाट पाउनुपर्ने सुविधा नपाएको देखिन्छ। त्यसो भएको हुनाले अब सहकारीका क्षेत्रमा राज्यले गर्ने कुरा जुन आफ्नो उसका क्षेत्रमा लगानी गरेको छ, बोलेको छ, ऐनमा बोलेको छ, त्यो कुरा राज्यले कार्यान्वयनका क्षेत्रमा लैजानु पर्यो। सहकारी कर्मीहरूले पनि आफूले पाउनुपर्ने अधिकार, राज्यसँग लिनुपर्ने सुविधा के हो, त्यो सुविधा लिएर जनताको बिचमा र किसानहरूका बिचमा लाने कुरामा सहकारीहरू पनि जोरदार रूपले लाग्नुपर्छ र त्यो ढङ्गबाट लाग्यो भने सहकारीको लक्ष्य, उद्देश्य र जुन घर घरमा, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने कुरा छ, यो चाहिँ पूर्णतया लागू भएको प्रत्याभूति जनताले पाउनेछन्।
रोजगारी यस्तो छ, हामीले जति पनि हेर्छौँ खोलिएका सहकारीहरू छन्, लक्षित वर्ग एउटा हुन्छ होइन, कारोबार अर्कै गरिरहेको देखिन्छ। विशेष गरी अहिले सहकारीहरू बचत र ऋणमा मात्रै सीमित भयो। हैन, कृषिसँग जोडिएको सहकारीको कुरा गर्नुहुन्छ भने हालत त्यही छ, हैन? अन्य उद्योगसँग कल कारखानासँग जोडिएका सहकारीको कुरा गर्नुहुन्छ भने हालत त्यही छ, सञ्चारसँग जोडिएको सहकारीको कुरा गर्नुहुन्छ भने हालत त्यही छ। यो किन भएको, किन यो सीमित भयो होला भन्ने लाग्छ यहाँलाई?
अब यसमा कुरा के छ भने खास गरिकन कृषिसँग जोडिएको नेपालको सन्दर्भमा जनताको बिचमा जोडिएका, जनताको जनजीविकासँग जोडिएका र त्यसलाई आधार बनाएर अगाडि बढेका कृषि सहकारी भनेका कृषि सहकारीहरू नै हुन्। साना किसान कृषि सहकारी लिमिटेड यसको आफ्नो खालको एउटा फङ्सनालिटी छ। यसको तल सदस्यहरू निर्माण गर्ने, समूहहरू बनाउने, त्यसपछि अन्तर समूह बनाउने, अन्तर समूह गठन भइसकेपछि मूल कमिटी बनाउने, मूल कमिटी बनिसकेपछि यसको जिल्लासम्म पनि यसको संयन्त्र र केन्द्रसम्म पनि यसको संयन्त्र भएको, केन्द्रीय कमिटी पनि भएको यसको देखिन्छ। मैले आफ्नो कार्यकालभित्र म यो सहकारीको क्षेत्रमा प्रवेश गर्दै गर्दा मलाई सुरुमै लागेको यो किसानको क्षेत्रमा किन काम भइरहेको छैन। वास्तवमा किसानले चाहेको बेला बिउ पाउँदैन, किसानले चाहेको बेला मल पाउँदैन, किसानले चाहेको बेला औजार पाउँदैन। अब यसको कारण के हो त, किन पाइरहेको छैन भन्ने कुरा मलाई पनि तपाईँले प्रश्न गरे जस्तै लागिरहेको थियो। तर यसको कुरा बुझ्दै जाँदाखेरि के रहेछ त भन्दा वास्तवमा दुईटा खालका समस्याहरू यहाँ देखिए। एउटा सहकारीहरूले आफ्ना किसानहरूलाई बुझाउन नसक्नु र एउटा किसानहरू पनि अलिकति चलाखीपूर्ण ढङ्गबाट अगाडि बढ्न नसक्नु। यो दुईटा कारणले जसरी कृषिका क्षेत्रमा मल पाउनुपर्ने कुरा हो, बिउ पाउनुपर्ने कुरा हो, आधुनिक ढङ्गले आधुनिक तरिकाले तपाईँको जो व्यावसायीकरणका निम्ति राज्यले माथि व्यावसायीकरण गर्ने, आधुनिक कृषि प्रणाली गर्ने भनिरहेको छ, तर किसानहरूले त्यो व्यवहारमा लागू गर्न पाइरहेका छैनन्। अब विगतमा पनि हामीले हेऱ्यौँ, गत वर्ष पनि हामीले हेऱ्यौँ, बर्दियाको सन्दर्भमा भन्नुहुन्छ भने व्यापक मात्रामा जसरी किसानहरूले मल पाउनुपर्ने हो मलै नपाएको अवस्था छ। परम्परागत खेती प्रणाली छ, तर तपाईँको चाहिँ उपयुक्त बेला मल पनि पाएको छैन किसानले, उपयुक्त बेला त्यसमा कीटनाशक औषधिहरू पाएको छैन भने राज्यले भन्ने कुरा एउटा छ, गर्ने काम एउटा छ। र सहकारीहरूले पनि के गरे भने, सहकारी कर्मीहरूले पनि के गरिरहेका छन् त भन्दाखेरि बढीभन्दा बढी किसानहरूबाट ब्याज असुली गर्ने, तर सहकारीको क्षेत्रबाट दिनुपर्ने जुन सुविधा हो त्यो सुविधातर्फ ध्यान नदिएको देखिन्छ। र म आफू कृषि जुन सहकारीको अध्यक्ष म बने, म सहकारीको अध्यक्ष भइसकेपछि एक महिना मात्रै भयो म सहकारीको अध्यक्ष भएको, हामीले 3-4वटा किसानका क्षेत्रमा लागू हुने काम 3-4वटा सुरुवात गरिसक्यौँ, व्यवहार त लागू गरिसक्यौँ। जस्तो तपाईँको चाहिँ किसानहरूले प्रशस्त मात्रामा तरकारीहरू उत्पादन गर्छ, आलु उत्पादन गर्छ, प्याज उत्पादन गर्छ, गोबी उत्पादन गर्छ, यावत मौसमी बेमौसमी तरकारीहरू उत्पादन गर्छ। तर त्यसको व्यापक मात्रामा जब उत्पादन गर्दै जान्छ किसानले, त्यसको बजारीकरण गर्न नसकेपछि र उसले आफ्नो घरमा राख्दा त्यसको चाहिँ सडेर जाने सम्भावना बढी, सडेर गएको धेरै देखियो। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर हामीले भर्खरै मात्रै टेन्डर गरिसक्यौँ, कार्यान्वयनका क्षेत्रमा अगाडि बढाइसकेका छौँ। कोल्ड स्टोर किसानहरूलाई त्यो कोल्ड स्टोर बनाइसकेपछि हामी के गर्छौँ त भन्दा आधुनिक आलु खेती गर्न लगाउँछौँ। हामी आधुनिक ढङ्गले तपाईँको चाहिँ अरू तरकारी खेतीहरू, बेमौसमी तरकारी खेतीहरू त गर्न लगाउँछौँ। किसानहरूलाई त्यो खालको बिउ उपलब्ध गराउँछौँ, त्यो खालको कीटनाशक औषधि उपलब्ध गराउँछौँ र त्यो खालको हामीले चाहिँ कृषि भेटनरी जेटिए दुइटै, एउटा तपाईँको चाहिँ कृषितर्फ, एउटा भेटनरीतर्फ, यो दुइटै खालको तपाईँको चाहिँ के अरे प्राविधिकहरू सहित राखेर किसानहरूलाई यता पशुपालनतिर जाने किसानहरूलाई भैँसी बाख्रादेखि लिएर तपाईँको चाहिँ गाई यिनीहरूलाई चाहिँ कसरी किसानहरूलाई सुविधा दिएर तपाईँको चाहिँ उनीहरूका पशुहरूलाई बिराम लागेको बेलामा उनीहरूले चाहिँ दुध बढाउने सन्दर्भमा र तपाईँको चाहिँ अन्य सुविधाका लागि यता पशुतिरको पशु भेटनरी जेटिए राख्छौँ भने कृषितर्फ पनि हामी तपाईँको चाहिँ कृषि प्राविधिक राखेर किन किसानहरूले लगाएको आलु सुक्यो त, त्यसका निम्ति भेटनरी जेटिए आफै, कृषि जेटिए आफै स्पोर्टमा पुगेर त्यसको अनुसन्धान गर्ने र किसानहरूलाई त्यो राहत प्रदान गर्ने र धेरैभन्दा धेरै चिजहरू उत्पादन गरेर हामी चाहिँ कोल्ड स्टोरमा त्यो बजारीकरण नभएसम्म, व्यवस्था नभएसम्म हामी कोल्ड स्टोरमा जम्मा गरिदिने र त्यहाँबाट तपाईँको चाहिँ किसानलाई एउटा खालको राहत र उत्पादनसँग नजोडिकन अब यो साना किसानहरू अगाडि बढ्न सक्दैनन् र राज्यले लिएको जुन लक्ष्य हो तपाईँको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने लक्ष्य हो, त्योसँग जोडिएको पहिलो कुरा भनेको उत्पादन नै हो। त्यसो भएको हुनाले हामीले म अध्यक्ष भइसकेपछि सानो किसान कृषि सहकारी संस्था लिमिटेड सानो सिरीले अब यो क्षेत्र अधिकारभित्र रहेका सबै किसानहरूलाई उत्पादनसँग जोड्न सकिएन भने अब यो सहकारीको लक्ष्य उद्देश्य र तपाईँको चाहिँ के अरे किसानहरूका जुन सोच हो, उनीहरूको आय अब स्तरलाई बढाउने कुरा हो, त्यो पनि परिपूर्ति हुन सक्दैन र राज्यले लिएको लक्ष्य जुन हो त्यो लक्ष्य पनि पुरा हुन सक्दैन भन्ने उद्देश्यका साथ हामीले यी कामहरू अहिले अगाडि सारेका छौँ।
अध्यक्षज्यू, अब हामीले हेऱ्यौँ भने साना किसान कृषि सहकारी संस्थाहरू प्रत्येक जिल्लामा गाउँ गाउँमा सञ्चालन भएको देखिन्छ होइन। यो सन्दर्भमा यहाँ पनि अहिले एउटा साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष हुनुभएको छ। यहाँको संस्थाको लक्ष्य भनेकै स्थानीय स्तरमा रहेका साना किसानहरूको उनीहरूको आर्थिक रूपमा उनीहरूलाई सशक्तिकरण गर्ने र सामाजिक रूपमा उनीहरूलाई अगाडि ल्याउने मुख्य कुरा त त्यही होला होइन। उनीहरूको आय स्तर वृद्धि गर्ने र उनीहरूको जीवनशैलीमा चाहिँ केही न केही प्रभावकारी परिवर्तन गर्ने त्यो होला। त्यसका निमित्त साना साना किसानहरूका निमित्त यहाँ अध्यक्ष भएर आइसकेपछि त्यस्तो किसिमको कस्तो योजना सारे हुनुहुन्छ यहाँले? त्यस्तो योजना होला नि, यहाँको उद्देश्य होला?
छ, जरुर छ। वास्तवमा हामीले सहकारीका माध्यमबाट साना किसानहरूको आर्थिक अवस्था उन्नत गर्नको निम्ति, आर्थिक अवस्था अगाडि बढाएर सामाजिक क्षेत्रमा तिनीहरूलाई अगाडि उभ्याउनका निम्ति हामीले वास्तवमा दुईटा खालका योजना ल्याएका छौँ। एउटा हामीसँग सुकुम्बासी र हिजो मुक्त कमैया भन्दै गरेका मान्छेहरू पनि हाम्रो साना किसानमा आबद्ध हुनुहुन्छ र अहिले पनि राज्यले ती पूर्जा प्राप्त गरेका मान्छेहरूको पूर्जा मान्यतामा राखिरहेको छैन र त्यसका निम्ति हामीले ती किसानहरूलाई पनि, उनीहरू पनि यो समाजका अत्यन्तै विपन्न मान्छेहरू हुन्, उनीहरूको आर्थिक अवस्था र उनीहरूको बाँच्न पाउने अधिकार, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था सारा सबै समय अनुकूल बाँच्न पाउनुपर्छ र यसका निम्ति सहकारीले केही न केही नयाँ ढङ्गबाट उनीहरूलाई व्यावसायीकरणमा ढाल्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले समूहगत हिसाबले समूहमा राखेर समूहमा जवानी बस्ने गरी हामीले अहिले 1 लाखसम्म तपाईँको चाहिँ ऋण उपलब्ध गराउने र त्यो ऋण भनेको तपाईँको चाहिँ नितान्त तपाईँको चाहिँ चाहे भैँसी पालनका सन्दर्भमा होस्, चाहे बाख्रा पालनका सन्दर्भमा होस्, चाहे उहाँहरूले बेमौसमी तरकारी गर्ने सन्दर्भमा होस्, यस्ता खालका कुराहरूलाई जोडेर लिएर आएर हामीले चाहिँ पहिलो सबभन्दा तल्लो अवस्थामा रहेका जो सुकुम्बासी मुक्त कमैयाहरू बस्ने हाम्रो क्षेत्र भएको हुनाले उहाँहरूका निम्ति हामीले, ती किसानहरूका निम्ति हामीले त्यो खालको व्यवस्था गरेका छौँ र त्यो स्तर उठ्दै उठ्दै जाँदा, उनीहरूको आर्थिक अवस्था बढ्दै जाँदा, उनीहरूको इमान्दारिता जोडिँदै जाँदा हामी त्यो ढङ्गले अलि बढी ऋण प्रवाह गर्ने र सस्तो ब्याजमा ऋण लगानी गर्ने पक्षमा हामी त्यो उद्देश्यका साथ अगाडि बढेका छौँ। नम्बर 1। नम्बर 2 के छ त भन्दाखेरि मजौला खालका किसानहरू हामीसँग हुनुहुन्छ। बर्दियाकै दोस्रो नम्बरकोमा उर्वरा शक्तिको रूपमा रहेको त्यो सानो सिरी किसानका क्षेत्रमा अलिकति समस्या छन् सिँचाइको सन्दर्भमा। त्यहाँ तपाईँको चाहिँ अहिले पनि नहर बन्ने काम त जारी छ र पनि त्यहाँका किसानहरूले चाहेको बेला पर्याप्त मात्रामा सिँचाइ नभएर धेरै तपाईँको चाहिँ बालीहरू उत्पादन गर्न नसकेको र धेरै नोक्सानी बेहोरेको इतिहास तपाईँ हाम्रा बिचमा छ। अब यसलाई चाहिँ साना किसानका माध्यमबाट हामीले धेरैभन्दा धेरै तपाईँको चाहिँ के अरे आधुनिक ढङ्गबाट सिँचाइ उपलब्ध गराउनका निम्ति हामीले अहिले जुन समर्सियल मोटर भन्ने गरिएको छ, साना किसानका तर्फबाट पनि हामीले केही एकदम त्यस्ता महत्त्वपूर्ण ठाउँहरूमा जो उत्पादनसँग जोडिएका मेहनती किसानहरू छन् उनीहरूलाई हामीले त्यहाँ पहिलो प्राथमिकतामा राखेका छौँ र केही वितरण पनि गरिसकेका छौँ। केही तरकारी खेतीहरू गर्ने, तपाईँको चाहिँ कोही काहीँ बङ्गुर फारम गर्ने, काहीँ भैँसी फारम गर्ने, यस्तो खालको चाहिँ जसले गरिरहनु भएको छ त्यहाँ दिइराखेका छौँ। र अब दोस्रो कुरा भनेको हामीले तपाईँको चाहिँ प्रदेश सरकारसँग र स्थानीय सरकारसँग समन्वय गरेर प्रदेश सरकारबाट पनि अनुदानका हिसाबले र स्थानीय तहका सरकारबाट पनि अनुदानका हिसाबले प्राप्त गर्ने चिज जुन समर्सियल मोटरहरू छन् ती काम गर्ने इच्छा राख्ने तपाईँको चाहिँ किसानहरूलाई सिँचाइको पनि व्यवस्था मिलाउने भन्ने ढङ्गबाट अगाडि बढिरहेका छौँ। र यी तलका किसानहरूलाई, यी तलका तपाईँको चाहिँ हाम्रा सेयर सदस्यहरूलाई कसरी तपाईँको चाहिँ आर्थिक अवस्था अगाडि ल्याउन सकिन्छ भन्ने सन्दर्भमा अझै नयाँ हिसाबले जान सकिन्छ कि भन्ने हामीलाई लागिरहेको छ। यसका सन्दर्भमा पनि हामीले के सोचिरहेका छौँ भने अब यतिले मात्रै हुँदैन, यतिले मात्रै हुँदैन। अब किसानहरूलाई चक्लाबन्दी गरेर पकेट क्षेत्र बनाएर हामीले हाम्रो साना किसान मार्फत तपाईँको चाहिँ के अरे आधुनिक कृषि प्रणालीसँगलाई जोडेर तपाईँको चाहिँ उत्पादनलाई जोडेर तपाईँको चाहिँ धानको क्षेत्रमा, गहुँको क्षेत्रमा, आलुको क्षेत्रमा, मकैको क्षेत्रमा, प्याजको क्षेत्रमा यी सबै क्षेत्रहरूलाई पकेट क्षेत्र निर्धारण गरेर जुन अन्तर समूह हाम्रा 11वटा अन्तर समूहमा छन् ती प्रत्येक अन्तर समूहमा हामीले चाहिँ एक एकवटा पकेट क्षेत्र बनाउने, ती पकेट क्षेत्रहरूलाई चक्लाबन्दी गरेर हामीले बर्दिया जिल्लाभरि मात्रै होइन, अब यो सानोसिरी साना किसान सानोसिरी लिमिटेडले देशभरिमा आधुनिक तपाईँको चाहिँ बिउ उत्पादन गरेर देशभरि वितरण गर्ने र यहाँका किसानहरूको जीवनस्तरलाई उठाउने यो ढङ्गबाट जानुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
यहाँले यति भनिरहँदा अर्को कुरा पनि जोडिन्छ कृषिसँग, होइन? कृषिलाई हामीले हेऱ्यौँ भने हाम्रा कृषकहरूले परम्परागत कृषि प्रणाली अपनाइरहेको देखिन्छ। त्यसले गर्दाखेरि कृषिमा लागत बढ्ने, उत्पादन उत्पादकत्व चाहिँ कम हुने, उत्पादन कम हुने भनौँ न, उत्पादन लागत बढ्ने, उत्पादन कम हुने, त्यो अवस्था छ हाम्रो परम्परागत कृषि प्रणाली। अबको कृषि प्रणाली भनेको आधुनिकरण, होइन, यन्त्रीकरण मार्फत कृषि गर्ने र उत्पादन उत्पादकत्व वृद्धि गर्ने, त्यो सोचका साथ अहिले सरकारहरू पनि अगाडि बढिरहेछन्, होइन? यहाँले पनि त्यो सोचका साथ अगाडि बढ्ने योजना बनाउनु भयो होला नि?
जरुर। हामीले यसका सन्दर्भमा मैले यसलाई पनि दुईटा ढङ्गले विश्लेषण गरेको छु र यो यसका उद्देश्यहरू पनि यसरी गइयो भने सफल भइन्छ भन्ने मलाई पनि लागेको छ। जसरी सरकारले किसानसँग आधुनिक कृषि आधुनिकीकरणको जुन मूल एजेन्डा ल्याएर आयो, यसलाई कार्यान्वयनका क्षेत्रमा उसले सहकारीसँग, सरकारले सहकारीसँग नजोडिकन यो सम्भव छँदै छैन, नम्बर एक सधैँ छैन। किनभने किसानहरू, यो साना किसान भनेको नितान्त किसानहरू जसले त तपाईँको चाहिँ के अरे थोरै पैसा बचाएर त्यो पैसाबाट तपाईँको चाहिँ लगानी गरेर अगाडि बढेको यो जनताको प्रत्यक्ष लगानी भएका सहकारीहरू भनेका साना किसान नै हुन्। अरू निश्चित मान्छेहरूबाट अरू सहकारीहरू छन्, ती सहकारीहरू निश्चित मान्छेबाट 25 जना मान्छे जम्मा हुने, तपाईँको चाहिँ 1-1 लाख रुपियाँ, 2-2 लाख रुपियाँ, 10-10 लाख रुपियाँ कति तपाईँको चाहिँ जम्मा गर्नुपर्ने हो, 1-1 करोड रुपियाँ कति तपाईँको चाहिँ कतिको सेयर लिनुपर्ने हो, ती मान्छेहरूले सञ्चालन गरेका सहकारीहरू छन्। साना किसान भनेको साबिकका गाविसहरू भएका आम जनता, आम किसान सबै जोडिएको ठाउँ सहकारी भनेको साना किसान हो। त्यसो भए हुनाले अब यसलाई चाहिँ आधुनिकीकरण ढङ्गले आधुनिकीकरण गरेर उत्पादनसँग जोड्ने, उत्पादकत्वसँग जोड्ने कुरा राज्य जुन गर्दैछ यसमा हाम्रो समर्थन छ। तर राज्यले यी साना किसानहरूसँग समन्वय नगरिकन, सहकार्य नगरिकन राज्यले त्यो किसानसँग डाइरेक्ट जोडिन सक्ने अवस्था ठाउँ छैन। त्यसो भए हुनाले सबभन्दा साना किसान जोडिएको भनेको किसानसँगै छ, चाहे त्यो कृषिका क्षेत्रमा होस्, चाहे त्यो पशुपालनको क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ ऋण लगानी र ऋण लगानी गर्ने सन्दर्भमा होस्, हामीले तपाईँको चाहिँ यो उत्पादनलाई जोड्नका निम्ति अलि कृषि क्षेत्रमा प्राथमिकता दिनका निम्ति हामीले अरू तपाईँको चाहिँ उद्योग व्यापारहरूका निम्ति 14% ब्याजमा लगानी गरिरहेका छौँ भने हामीले किसानका क्षेत्रमा 9%ले मासुजन्यमा, तपाईँको चाहिँ यो कृषिका क्षेत्रमा 9%ले ऋण लगानी लगाइरहेका छौँ। हाम्रो चाहना के हो भने थोरै तपाईँको चाहिँ के अरे ब्याजमा लगानी गरेर किसानहरूलाई त्यो प्रोत्साहन दिएर, किसानहरूलाई त्यो सुविधा दिएर उनीहरूले धेरैभन्दा धेरै तपाईँको चाहिँ मासुजन्य खसी बोका बाख्राहरू उत्पादन गरून्, दुध भैँसी पालेर गाई पालेर दुध उत्पादन गरून् र कृषिका क्षेत्रमा पनि तपाईँको चाहिँ पर्याप्त मात्रामा सुविधा दिएर उनीहरूले त्यसलाई उत्पादन गरेर हामीले यतिसम्म भनेका छौँ, उत्पादन गरिसकेपछि बजारीकरणको व्यवस्था पनि हामी साना किसान मार्फत राज्यलाई भनेर हुन्छ या साना किसानको पहलमा हुनसक्छ। यी दुईटा कुरालाई मूल मुद्दा बनाएर राज्यले सकेन भने तपाईँहरूको उत्पादन, किसानको उत्पादन हामी साना किसानले नै बजारीकरण गरिदिने भनेर प्रतिबद्धतासहित हामी किसानलाई तपाईँको चाहिँ काममा लगाइरहेका छौँ, त्यो गरिरहेका छौँ। हामीसँग अहिले हाम्रो साना किसान मार्फत हेर्नुहुन्छ भने धेरै किसानहरूले बङ्गुर फारम गर्नुभएको छ, अत्यन्तै सफल हुनुभएको छ। धेरै किसानहरूले तपाईँको चाहिँ बाख्रा पालन गर्नुभएको छ, त्यो पनि सफल हुँदै जानुभएको छ। धेरै किसानहरूले तपाईँको चाहिँ तरकारी खेती गरिरहनु भएको छ, त्यहाँ पनि आय आर्जनको तपाईँको चाहिँ राम्रो बाटो बनिरहेको छ। यी सबै क्षेत्र हेर्दाखेरि हामी सम्भावना देखिरहेका छौँ। हामीलाई के लागिरहेको छ भने राज्यले जुन बोलिरहेको छ, जे भनिरहेको छ त्यो कुरा सहकारी मार्फत, साना किसान सहकारी मार्फत किसानहरूलाई सुविधा दिने जुन कुरा छ, जुन आधुनिकीकरण, कृषि आधुनिकीकरणको कुरा छ, यो मार्फत आयो भने हामी इमान्दारिताका साथ, विश्वासका साथ, जवाबदेहिताका साथ जनताको बिचमा यी कुराहरू लागू गर्ने र तपाईँको चाहिँ राज्यले गरेन भने पनि हामी साना किसानको तर्फबाट यसको पनि आफ्नो तपाईँको चाहिँ सङ्गठन छ, तपाईँको चाहिँ यसको आफ्नो इकाइ छ, त्यो ढङ्ग त्यो इकाइबाट जिल्ला छ, जिल्ला मार्फत केन्द्र छ, प्रदेश छ, यी सबै क्षेत्रमा तपाईँको चाहिँ हामी सबै क्षेत्रका चाहिँ सहकारी कर्मीहरू, साना किसान कर्मीहरू अगाडि बढेर यसलाई चाहिँ अझै आधुनिकीकरणतर्फ लैजाने र त्यति मात्रै होइन, यसले राज्यलाई सफल, अहिलेको सरकार अहिलेको राष्ट्र सफल बनाउनका निम्ति उत्पादनलाई प्राथमिकतामा राखेर अगाडि बढाउनका निम्ति, राज्य सफल बनाउनका निम्ति यी सहकारीहरू, साना किसान कृषि सहकारीहरू लागिरहेका छन् र किसानलाई पनि आर्थिकसँग जोडिने, आधुनिक कृषि प्रणालीसँग जोड्ने, राष्ट्रलाई र सरकारलाई पनि सफल बनाउने, यो दुईटा मूल उद्देश्यका साथ साना किसान कृषि सहकारी लागेको छ। यो अभियानमा म पनि होमिएको छु र मेरो आफ्नो कार्यकालमा मेरो आफ्नो कार्यक्षेत्रका किसानहरूलाई यही ढङ्गबाट यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ, यही चेतना दिएर हामी अगाडि बढेका छौँ।
अध्यक्षजी, यो ऋणको कुरा गरिरहँदा अहिले हामीले गाउँ गाउँमा हेऱ्यौँ भने छ्यापछ्याप्ती रूपमा यो वित्तीय संस्थाहरू जसले चाहिँ ब्याज र ऋणको कारोबार गर्ने गर्दछन्, यी संस्थाहरू छ्यापछ्याप्ती रूपमा देखिन्छन् होइन। हामीले हेऱ्यौँ भने एउटा किसान आज एउटा सहकारीबाट ऋण लिएको छ, त्यो ऋण तिर्नलाई फेरि अर्को लघु वित्त संस्थाबाट फेरि ऋण लिन्छ र त्यता तिर्छ होइन, त्यसरी फेरि अर्कोबाट लिन्छ र ऋणको भारी थोपार्दै गइरहेको अवस्था छ। यो अवस्था सिर्जना भइरहेको छ अहिले यति बेला गाउँ गाउँमा। यहाँहरूले प्रदान गर्ने ऋणमा पनि यही समस्या त छैन?
छैन। किन छैन भन्दाखेरि जसरी तपाईँले एकदम ठिक कुरा उठाउनुभयो, अरू लघु विद्युत संस्थाहरूले किसानहरूलाई, जनताहरूलाई के गराइरहेका छन् त भन्दाखेरि पहिला चाहिँ हामी बिना धितो तपाईँहरूलाई जवानी, समूह जवानी राखेर ऋण दिन्छौँ, त्यसो भए हुनाले तपाईँहरू 5 जनाको 7 जनाको समूह बनाउनुहोस्, त्यो समूहभित्रबाट तपाईँहरू चाहिँ निर्णय गराएर हाम्रो चाहिँ वित्तीय संस्थामा आउनुहोस् र हामी तपाईँहरूलाई बिना धितो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म ऋण दिन्छौँ भन्ने यस्ता खालका लालच लोभ देखाएर उनीहरू चाहिँ त्यसमा समावेश गराउने, समावेश गराइसकेपछि तिनै महिलाहरू, पुरुषहरूलाई भन्दा महिलाहरूलाई पहिलो प्राथमिकतामा राख्ने र तिनै महिलाहरूलाई पछि ऋण गरेर साडी किन्न लगाउने, अनिवार्य यो अनुशासनको कुरा हो भनेर तपाईँको चाहिँ अनिवार्य साडी किन्न लगाउने र ती महिलाहरू, ती जनताहरू पनि तपाईँको चाहिँ साडी फेरेर आज एउटा साडीमा एउटा समूहको तपाईँको चाहिँ वित्तीय संस्थामा गएको छ, आज रातो साडी लगाएर अर्को वित्तीय संस्थामा गएको छ, पर्सि निलो साडी लगाएर अर्को वित्तीय संस्थामा गएको छ र यो खालको स्थिति भयावह स्थिति सिर्जना भइरहेको छ अहिले गाउँ गाउँमा। हेर्नुहुन्छ भने तपाईँको चाहिँ 3 लाख रुपियाँसम्म, 5 लाख रुपियाँसम्म बिना धितो ऋण लगानी गरेको छ। तर के गर्छ भन्दा एक महिना बित्यो भने एक महिनाको ब्याज आएन भने मान्छेको घरमा राति 11 बजेसम्म, 12 बजेसम्म तपाईँको चाहिँ घर ढोकामा बसेर उसको घरबाट खाट तान्ने, बाख्रा तान्नेदेखि लिएर तपाईँको चाहिँ सामाजिक रूपमा मान्छेलाई चाहिँ विक्षिप्त हुने गरी उनीहरूले काम गरिरहेका छन्। हाम्रो गाउँघरमै हेर्नुहुन्छ भने तपाईँको चाहिँ मान्छे सुसाइड गरेर मर्ने अवस्था, मान्छे गाउँ छोडेर भाग्ने अवस्था, यस्तो खालको भयावह अवस्था अहिलेका तपाईँको चाहिँ वित्तीय संस्थाहरूले गरिरहेका छन्। यसको निराकरण नगरेसम्म किसानहरूले, जनताहरूले यो बाटोबाट उन्मुक्ति पाउनेवाला छैनन्।
यो किसिमको शिक्षा दिने निर्वाह यहाँको कर्तव्य यहाँको सहकारी संस्थाको पनि होला नि?
हो, जरुर हो। मैले मेरो आफ्नो कार्यकालभित्र जुन तपाईँको चाहिँ लक्ष्य उद्देश्य राखेको छु, त्यो लक्ष्य र उद्देश्यभित्र जनताहरूलाई धेरैभन्दा धेरै ऋणबाट मुक्त गर्नका निम्ति हामीले यो ऋणका विषयमा पनि कसरी तपाईँको चाहिँ आफ्नो आर्थिक अवस्था हेरेर ऋण लिने व्यवस्था मिलाउने, आफ्नो लक्ष्य उद्देश्य हेरेर ऋण लिने उनीहरूलाई चेतना दिने, यो खालको तपाईँको चाहिँ वित्तीय चेतना पनि मैले मेरो आफ्नो एक वर्षीय जुन तपाईँ चाहिँ अल्पकालीन लक्ष्य हुन्छ त्यो लक्ष्य उद्देश्यभित्र त्यो कुरा राखेको छु। र मैले जरुर रूपमा मेरा आफ्ना सेयर सदस्यहरूलाई तपाईँको चाहिँ हाम्रो जुन सङ्गठनात्मक ढाँचा छ, समूह, अन्तर समूह र मूल समूह भन्ने अन्तर समूहका अध्यक्षहरूसहित राखेर अब सायद यो पौषको 21-22 तिर मैले गर्छु होला, यो तपाईँको चाहिँ उनीहरूलाई वित्तीय संस्था सम्बन्धी तालिम दिने र तपाईँको चाहिँ आफ्नो उद्देश्य, लक्ष्य र आफ्नो हैसियत अनुसारको ऋणलाई तपाईँको चाहिँ के अरे ऋण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, यी सबै क्षेत्रमा यो शिक्षा दिनका निम्ति मेरो आफ्नो कार्य एक वर्षीय कार्ययोजनाभित्र यो कुरा छ।
अर्को कुरा गरौँ अध्यक्षज्यू, यो यहाँले पनि कुरा गर्नुभयो एउटा शीत भण्डारको कुरा। हामी यो शीत भण्डारका साथ साना किसानहरूको सामग्री त्यहाँ लिएर राख्ने होइन, त्यसलाई भण्डारीकरण गर्ने एउटा योजना अगाडि सारेको छु भन्ने कुरा गर्नुभयो। अर्को हेऱ्यौँ भने रोजगारीको कुरा छ नि, हामीले सहकारी मार्फत थुप्रै सम्भावनाहरू देखिन्छन् रोजगारी सिर्जना गर्ने होइन, तर रोजगारी सिर्जना नगरिरहेको अवस्था हाम्रा सामु वर्तमान छ होइन। त्यसैले सहकारीले सामान्य सहकारीका सदस्यहरूबाट हैन सेयर उठाएर एउटा ठुलो उद्योगको रूपमा कल कारखानाहरू खोल्ने हैन। हामीसँग उत्पादन भएको वस्तु हामीले निर्यात गरिराख्नु परेको छ अहिले हैन, कच्चा पदार्थमै हामीले बेच्नु परिरहेको छ। त्यसलाई यहीँ प्रशोधन गर्ने हैन, यहीँ चाहिँ उत्पादन गर्ने र बजारीकरण गर्ने गरी त्यस्ता किसिमका उद्योगहरू खोल्न पनि सकिन्छ होला नि। त्यसरी अगाडि बढ्न सक्दैन हाम्रो सहकारीहरू?
सकिन्छ, जरुर सकिन्छ। अब यसका सन्दर्भमा तपाईँले सहकारीका माध्यमबाट जनतालाई रोजगारी दिने कुरा जुन ल्याउनु भयो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। मैले यही तपाईँको यही कुरालाई कोट गरेर म भन्न चाहन्छु कि मैले आएको मेरो आफ्नो एक महिनाको कार्यकालमा मैले मेरो आफ्नो सहकारीमा अब तत्कालै केही दिनमै दुध डेरी सञ्चालनको कार्यविधि पास गरिसकेका छौँ, यसलाई कार्यान्वयनका क्षेत्रमा लैजान्छौँ। त्यसो गर्दाखेरि यहाँले गरेको क्वेसन अनुसार तपाईँको चाहिँ हामीले त्यो दुध डेरी सञ्चालन गर्दाखेरि 5 देखि 7 जना मान्छेसम्म तत्काल आजको दिनमा रोजगारी दिन सक्दा रहेछौँ र त्यो कुरा अब हामी तुरुन्तै लागू गर्दैछौँ। कार्यान्वयनकै क्षेत्रमा कार्यविधि पास गरिसक्यौँ, अब हामी चाहिँ तपाईँको कार्यान्वयनको क्षेत्रमा लैजाँदैछौँ। नम्बर 1। नम्बर 2, अघि नै पनि मैले भने हामीले जुन कोल्ड स्टोर निर्माण गर्दैछौँ, त्यो कोल्ड स्टोर निर्माण भइसकेपछि प्राविधिकदेखि लिएर यी सबै कुराहरू जोड्दाखेरि 4-5 जना मान्छेहरू त्यहाँ हामीले रोजगार दिन सक्दा रहेछौँ। र अझ तपाईँलाई अर्को कुरा भनौँ, हाम्रो संस्था साना किसान कृषि सहकारी संस्थाले सानुश्रीले तपाईँको चाहिँ विगत 3 वर्ष अगाडिदेखि तपाईँको चाहिँ एउटा रिजम प्रोजेक्टसँग एग्रिमेन्ट गरेर एउटा उद्योग सञ्चालनको निम्ति ग्रेडिङ मेसिन सञ्चालनका निम्ति त्यसमा खास मसुरो बनिएको छ। तर त्यसका सामान्यतया फङ्सनहरूलाई बुझ्दै जाँदाखेरि मसुरो, गहुँ, धान हामी सबै खालका चिजहरू त्यहाँ चाहिँ तपाईँको ग्रेडिङ गर्न सक्दा रहेछौँ। जब त्यो अहिले सञ्चालनमा आइरहेको छैन। अब मैले मेरो आफ्नो कार्यकालभित्र त्यो कुरा पनि राखेको छु कि अब म लगतै पहिला अहिलेको मसुरोलाई र गहुँलाई प्राथमिकता दिएको छु। धानदेखि गर्दाखेरि हामी फेरि लसमा जाने परिस्थिति निर्माण भयो। म आएको एक महिना मात्रै भयो, धान बजारमा गइसकेको थियो किसानहरूको धान। अब मसुरो गहुँदेखि मैले के सुरुवात गर्दैछु भने त्यसलाई ग्रेडिङको जिल्लाभरिको तपाईँको चाहिँ मसुरो र गहुँलाई मात्रै हामीले ग्रेडिङ गरेर बजारीकरण गर्न सक्यौँ भने तपाईँको चाहिँ त्यसमा पनि 4-5 जना मान्छेहरूले रेगुलर तपाईँको चाहिँ के अरे रोजगार पाउने। भनेपछि अहिले भर्खरै मात्रै तपाईँको चाहिँ 30-40 जना मान्छेले त मेरो सहकारीले तपाईँको चाहिँ रोजगारी दिन सक्दो रहेछ।
धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यहाँले जसरी भन्नुभयो स्थानीय कृषकको उत्पादकत्व वृद्धि गर्ने, उनीहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्ने, त्यसै गरी उद्योग मार्फत रोजगारी सिर्जना गर्ने, यी सबै कुरामा यहाँ सफल हुनुहोस्, यहाँलाई हाम्रो शुभकामना छ।
हजुर, धन्यवाद। तपाईँहरू यो जुन मेरो सहकारीका कुराहरू यो पब्लिक मिडिया मार्फत जनताको बिचमा मेरो आफ्ना भनाइ राख्ने अवसर दिनुभयो, सम्पूर्ण यो एनटिभी परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँले पनि व्यस्त समय हामीलाई यहाँसम्म आएर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले साना किसान कृषि सहकारी संस्था लिमिटेड सानुश्रीका अध्यक्ष धर्मराज थापासँग कृषिसँग जोडिएका सहकारीको विषयवस्तुसँग लिएर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।